दाइ,
के हो?
म भिखारीलाई केही दिनुहोस् न।
यत्रो यत्रो हात पाखुरा छ, काम गरेर खान सक्दैन, भिख मागेर खाने हो?
के गर्ने त अनि?
यसो काम साम गर्ने खाने, यत्रो यत्रो ज्यान पाखुरा छ, मागेर खान त लाज हुनुपर्छ हो आफूलाई पनि। हेर्दाखेरि यस्तो राम्रो युवक छ, यस्तै ताल पऱ्यो भने देशै निर्माण गर्ला जस्तो छ, भिख मागेर बसेको छ यहाँ बाटोमा। गाला साला चड्किने गरी दिनुपर्छ यस्तोहरूलाई त। यस्तोहरूले गर्दाखेरि हो कि देश विकास नभएको। मागेर हुन्छ, काम गरेर खान सक्दैन, पागल जस्तो। काम गरेर खाने हो, माग्ने हो? कस्तो कस्तो भिखारी हो।
हुन नि हो, शरीर यस्तो हात पाखुरा छ, काम गरेर खानु पर्ने, सबैले यस्तै जब लाए। अब यो सफा सुग्घरै भएन भन्छन्, हात खुट्टा धोएर जानु पर्यो। यस्तो हालत देखेर नि हो कि काम नदिएका। साउनी।
हजुर।
नमस्कार।
नमस्कार।
काम पाइन्छ होला?
काम त पाइन्छ, त्यही भाँडा माझ्ने मात्रै हो यहाँ त।
हुन्छ, त्यही भए नि गर्छु नि।
ल तिम्रो कपाल लामो रहेछ, म 100 रुपियाँ दिन्छु, त्यहाँ सेलुन छ, कपाल काटेर आऊ है।
हुन्छ।
ल।
कहाँ छ?
ऊ त्यहीँ छ उतापट्टि।
साउनी, कपाल काटेर आएँ, के काम गर्ने मैले अब?
ए यस्तो च्यातेको रहेछ कपडा नि। ल यो अब टी सर्ट लगाऊ यो, अनि यो भाँडासाँडा माझ।
हुन्छ।
अलि राम्रोसँग माझ भाँडा, चिल्लो सिल्लो हटाएर।
हुन्छ साउनी, हुन्छ।
अँ राम्रो बनाएर माझ, टिलिक्क टल्काउनु पर्छ।
हुन्छ साउनी।
ल।
साउनी कहाँ राख्ने भाँडा?
यतै मिलाएर घौटाउ न, गिलास यता, बटुकोहरू यता मिलाएर घौटाउ।
हुन्छ।
ल।
साउनी एउटा चिया बनाउनु न।
ए बस्नु। ल यहाँ एउटा चियाको पैसा लियो, अनि यहाँ दोकान राम्रोसँग हेर है, म तरकारी लिएर आउँछु।
हुन्छ साउनी।
ल राम्रोसँग हेर फेरि।
भाइ।
हजुर।
तिमी जस्तो एउटा काम गर्ने साथी तिमीसँग छैन?
छैन मेरो साथीहरू।
तिमीलाई यहाँ साउनीले कति दिन्छ र?
अब पहिला सुरुमा काम गर्ने बेलामा 6000 दिनुहुन्थ्यो, अहिले 10,000 पुऱ्याउनु भएको छ।
हो? त्यसो भए म 15,000 दिन्छु। भोलि जाम मसँग।
भोलि महिना मर्छ। हुन्छ नि त।
त्यसो भए यो मेरो कार्ड, यहाँ कार्डमा नम्बर छ।
यो नम्बर हो?
भोलि मलाई फोन गरौँ।
ल हुन्छ।
है, म 15,000 दिन्छु के।
हुन्छ।
ल।
साउनी।
हजुर।
भोलिबाट म काम नगर्ने भयो, मेरो घरमा बुवा एकदम सिकिस्त बिरामी हुनुहुन्छ अरे, मेरो भोलि हिसाब महिना नि मर्छ, हिसाब गरिदिनु है। बुवा एकदम बिमारी हुनुहुन्छ अरे, म नगई नहुने भयो।
ए हो र? त्यस्तो भयो त जानु पर्यो नि। ल अहिले भर्खर जब पैसा लानु पर्यो है।
लानु पर्यो।
सबै हिसाब गर्ने हो र?
हिसाब गरिदिनु न, बिरामी हुनुहुन्छ अरे बाबा।
अहिले अलिअलि लैजाउँ न त।
होइन, अहिले कति लाग्छ खर्च, अझ बढी दिए नि हुन्थ्यो साउनीले।
ल अहिले यति लैजाऊ, अनि त्यहाँबाट हिसाब त सबै दिएँ मैले है। अनि फेरि
25,000 मात्रै भयो?
अँ 25,000 मात्रै त भयो नि अहिलेसम्म काम गरेको, त्यति मैले अझ धेरै दिएको अहिले तिमीलाई।
हो ल साउनी ल है।
ल।
मेरो कपडा सपडा छ त्यहाँ, कपडा निकालेर जानु पर्यो। ल साउनी, एक वर्ष काम गर्यो, अब जाने अनजानेमा गल्ती गर्यो होला, माफ गरिदिनु है।
ल। ल राम्रोसँग जाऊ है।
हुन्छ।
फेरि आउने उता बाबालाई सबै राम्रोसँग गरेपछि।
हुन्छ हुन्छ।
साहुजी नमस्कार।
नमस्कार।
हेर्नु साहुजी, त्यो दिपकलाई कामबाट निकाल्नु पर्यो, किनभने त्यसले गर्दाखेरि भोलि ठुलो आगलागी हुनसक्छ। जतिखेर नि टिकटक फेसबुकमा कुन केटीसँग पल्केछ कुन्नी।
त्यसले पहिला त राम्रो काम गर्थ्यो, अहिले त्यसलाई के भयो?
हेर्नु, त्यसलाई राख्यो भने भोलि ठुलो नोक्सान हुनसक्छ।
हो, त्यस्तो बिग्रे है, त्यसलाई पठाइदे जा।
हुन्छ।
साहुजी किन बोलाउनु भयो?
ए आयो, अहिले त खासै काममा ध्यान त देखाइन अरे त।
दिइरहेको छु त।
कहाँ हुने, खालि फेसबुक टिकटक त्यता मात्रै ध्यान दिएर हुन्छ? भाइ तिम्रो काम मलाई ठिक लागेन, आफ्नो हिसाब गरेर जाँदा हुन्छ।
कहाँ साहुजी, मैले त 4-4 वर्ष भयो तपाईँकोमा काम गरेको, अहिले मैले कहिले गलत काम गरेको छु? मैले राम्रै तरिकाले काम गरिरहेको छु नि। अर्काले कुरा लायो भन्दामा तपाईँ चाहिँ अनि त्यस्तो गरेर हुन्छ आफूले आँखाले नदेखिन्जेलसम्म?
मलाई अहिले काम ठिक लागेन, हिसाब बुझेर जाँदा हुन्छ।
हेर्नु साहुजी, राम्रो काम गर्ने मान्छेलाई कसैले टिक्न नदिने रहेछ क्या। मान्छेहरूको कुराको भरमा तपाईँले मलाई निकाल्दै हुनुहुन्छ। 4-4 वर्ष काम गरेको मान्छे म।
तिम्रै साथीहरूले कम्प्लेन गरिराखे अन्त मलाई, मैले कसरी राख्ने?
हुन्छ, अब के भन्नुहुन्छ, पछुताउनुहुन्छ साहुजी। हेर्नुहोस्, अरूको बाउगाउँमा चाहिँ अब इमान्दार नोकरलाई चाहिँ हटाउँदै हुनुहुन्छ।
दिनका दिन कम्प्लेन आएपछि कसरी राख्ने त मैले?
हुन्छ, म म्यानेजरसँग पैसा लिएर जान्छु।
ल।
अर्काको काम भनेको अर्काकै काम रहेछ। जस्तै राम्रो काम गरे नि जसै नदिने। अब जिन्दगीमा अर्काको काम गर्दिनँ। 10-15 लाख कमाएको छु, आफ्नै व्यवसाय गर्छु अब। सर नमस्कार।
नमस्कार।
यो व्यवसाय दर्ता गरौँ भनेर सर।
ए, व्यवसाय दर्ता गर्ने?
हजुर।
यो राख्नु त अरू। ए, हजुरको नाम दीपक पौडेल हो?
हो।
बुवाको नाम हरिप्रसाद पौडेल। ए, हजुरको बुवाले त 20 वर्ष पहिला व्यवसाय गर्छु भनेर दर्ता गर्नुभएको रहेछ। 20 वर्षसम्म कर पनि तिर्नु भएको छैन। अनि मान्छे कहाँ हराउनु भयो भनेर हामीले धेरै खोजी तलासी गरियो, हजुरलाई नभेटेको भएर यत्तिकै बसे। 20 वर्षदेखिको कर तपाईँले तिर्नुपर्छ, अनि बल्ल तपाईँले व्यवसाय गर्न पाउनुहुन्छ।
अब कहाँबाट कर तिर्ने होला? बुवाले कहिले गर्नुभयो दर्ता? हामीलाई केही पनि थाहा छैन त। अनि कहाँबाट कर तिर्ने हामीले?
हजुरको बुवाले आएर गाविसमा म व्यवसाय गर्छु भनेर दर्ता गरेर जानुभएको छ। अब हजुरको बुवाले भन्नुभयो भन्नुभएन त्यो हजुरको कुरो हो, तर यहाँ रेकर्ड छ, हजुरले यो पैसा तिरेसी मात्रै अरू व्यवसाय गर्न पाउनुहुन्छ।
अब त व्यवसाय दर्ता गरेको त हामीलाई थाहा भएन त। थाहा भएको भए त हामीले नि तिरेर बन्द गर्ने गर्थ्यौँ होला। हाम्रो बुवाको नि फेरि अकस्मात मृत्यु भयो, बुवाले नि भन्नु भएन, हामीलाई थाहा नै छैन नि यो व्यवसाय दर्ता गरेको त कसरी तिर्ने कर हामीले?
यो त अब तपाईँले जसरी पनि तिर्न पर्छ, न त तपाईँको छोरा 3 पुस्तेसम्म पनि असुल उपर गर्छ।
त्यसरी कहाँ हुन्छ र सर? अब चाहिँ बुवाको बेलामा हामीलाई थाहा नै भएन, भएको भए त हामीले गरिहाल्थ्यौँ नि।
हेलो, ए सचिव सर सुन्नु न, हरिप्रसाद पौडेलको छोरा आउनु भएको छ, उहाँको नाम दीपक पौडेल रहेछ, हामीले खोजी गरेको मान्छे आउनु भएको छ। उहाँको सम्पत्ति जति सबै रोक्का गर्नु पर्यो सर। यहाँ अब 20 वर्षदेखिको कर तिर्न बाँकी छ, सम्पत्ति आए जथा जे छ सबै रोक्का गरेर यो कर चाहिँ असुल उपर गर्नुपर्ने भयो। ल ल ल, रोकिदिइहाल्नु त। ल ल, हस् ल।
होइन के हो सर, के कुरो हो यो भनेको के? म त यहाँ व्यवसाय गर्नु आएको, म गरिब मान्छे, म पहिला त माग्ने काम गर्थेँ।
अब के गर्ने त, हजुरको बुवाले लिएको ऋण हो, यहाँ दर्ता छ, दर्ता भएपछि त जसरी तपाईँले नतिरे नि तपाईँको छोरोले भए पनि तिर्न पर्छ, तपाईँको छोरोको छोरोले भए पनि तिर्न पर्छ, यो त नियमै हो। त्यही भएर अब तपाईँ हामीले खोज तलासमा थियौँ, हजुर ठ्याक्कै भेटिनु भयो, अब बरु तिर्नुहोस्, जति सक्दो छिटो तिर्नु भयो भने हजुरलाई फाइदा हुन्छ, नत्र त हजुरको 3 पुस्ते 4 पुस्ते पनि तिर्या तिरै हो। ल लिनुहोस् यो।
अब हेर्नु, सब श्री सम्पत्ति भ्याएर चाहिँ म चाहिँ केही नभएर चाहिँ म माग्न बसेँ। माग्न बस्दा राम्रै भइरहेको थियो, त्यहाँबाट चाहिँ त्यहाँ पनि गाली गलौजहरू आए। अब चाहिँ काम गरेर चाहिँ अलिकति राम्रो गरेर चाहिँ अहिले 10-15 लाख रुपियाँ कमाएर चाहिँ म आफ्नै व्यवसाय गर्छु, म राम्रो गर्छु, राम्रो सभ्य मान्छे बन्छु भन्दा चाहिँ मलाई सरकारले दिँदैन, मलाई फेरि त्यही माग्न पठाउने सरकारले।
अब त्यो त आफ्नो बाबाले गरेको कार्यक्रमको नतिजा हो यो सब। अब बाआमाले राम्रो गरेर कर्जा सर्जा नलिएको भए, दर्ता नगरेको भए तपाईँलाई केही टेन्सन हुँदैन। बाले दर्ता गरेपछि त अब यो 3 पुस्ते भनेर लेखेको छ, हेर्नु, जसरी पनि तिर्नुपर्छ।
अनि कहाँको खाएको विष पो लाग्छ, नखाएको विष कहाँ लाग्छ? बाउले गल्ती गरे, ल माने गरे, बाउले गल्ती गरे, छोरोले अनि सजाय भोग्नु पाउनु पर्छ भनेको के?
अब हजुरले पो खानु भएन त, हजुरको बाबाले त खानुभयो नि।
अनि बाउले खायो भनेर छोरोले तिर्न पर्छ?
अब बाउले खाएको छोरोले तिर्न परेन त, यो त नियमै हो नि, बाउको ऋण त छोरोले तिर्ने।
अनि बाउले राखिदियो भए पो छोरोले तिर्छ। बाउलाई सबै औषधि गर्ने बेलामा सबै श्री सम्पत्ति सिद्धियो, त्यही माथि पनि तपाईँको त्यो दर्ता गएको गरेको थाहा नै थिएन। अनि कहाँबाट चाहिँ हुन्छ र? म यहाँ चाहिँ अब फेरि भिखै माग्नु?
अब भिखै मागे नि माग्नु, तर यो त जसरी पनि तिर्नुपर्छ, नत्र भने हजुरको छोरछोरी नाति नातिनाले धरी तिर्नुपर्छ। यो त सधैँ माइनसको माइनसै हो नि, जसरी पनि तिर्नुपर्छ।
यस्ता यस्ता कानुन र ऊ बनाउँछन् देशमा, अनि त्यहाँबाट कहाँको अनि जनताहरूले चाहिँ सुख र शान्ति पाउँछन् र? सब भुँडी भर्न मात्रै छैन तपाईँहरूलाई, गर्दिनँ तपाईँको तिर्दा नि तिर्दिनँ मैले। आखिरमा मलाई चाहिँ अब त्यही भिख माग्ने बनाए होइन।
जानु न, माथि गएर कुरा गर्नुहोस्, यहाँ किन ठुलो कुरा गर्नुहुन्छ? यो त नियमावली हो, हामीले पनि जस्तो हो त्यस्तै गर्नु परेन। हजुरले नतिरे हजुरको छोरोले तिर्छ।
नियम परिवर्तन गर्नु पर्यो, वडा अध्यक्ष भएर समाजको लागि नियमलाई चाहिँ परिवर्तन गरेर लानु पर्दैन?
यो त मैले मात्रै चेन्ज गरेर हुन्छ र? यो त माथि पनि जानु पर्यो, माथिबाटै भन्नु पर्यो। तपाईँले छान्ने प्रधानमन्त्रीलाई गएर भन्नुहोस्, जानुहोस्।
प्रधानमन्त्री भएठाउँमा हामी सोझो निमुखा प्रणाली कहाँ गएर पुऱ्याउन सक्छ र? तपाईँहरूले गर्ने हो नि त्यो काम।
ल ल जानुहोस्, पहिला यो पैसाको जोगाड गर्नुहोस् अनि आउनुहोस्, जानुहोस्।
हेर्नुहोस्, यस्तै यस्तै भएर चाहिँ तपाईँको भिखारी बनेर चाहिँ रोडमा माग्न पर्ने भइरहेछ। अब बाउले गल्ती गर्छ, छोरालाई सजाय। अब के गर्ने? जनतन 5 वर्षमा कमाएको 15 लाख रुपियाँ नि रोकुवा गरिदिइहाले। अब अर्काको काम गर्दिनँ भनेको छु, आफ्नो व्यवसाय गर्न यी डाँकाहरूले दिएनन्। अब के गर्ने? त्यही माग्न जाने त होला नि म। अब के गर्ने? सरकारले खान दिएन, अब माग्नै पर्यो। भाइ, यो गरिब दुखीलाई केही दिनुहोस्।